मुटुमा प्वाल दुई किसिमको हुनसक्छ। एउटा चाहिँ अनुहार निलो नहुने गरी साइनोटिक हार्ट डिजिज र एसाइनोटिक। मुटुमा प्वाल भएर दुई थरीको किसिमको जुन प्वाल देखिन्छ, एउटा दुईटा क्याटेगोरी हुन्छ। एउटा चाहिँ 40-50 वर्षसम्म कहिलेकाहीँ थाहा पाउँदैन, यस्तो पनि मुटुमा प्वाल हुन्छ। र अर्को चाहिँ केटा मान्छेले अलि ढिलो थाहा पाइन्छ, केटी मान्छेलाई चेलीबेटीलाई हुनसक्छ पहिलो बच्चा पेटमा हुँदा 17-18 वर्ष या 30 वर्षको बेलामा पहिलो बच्चा जन्मिँदा अरू कारणले गर्न खोले स्या स्या बढ्यो भने मुटुको भिडियो एक्सरे इकोकार्डियोग्राफी भन्छौँ, त्यति बेला एक्सिडेन्टल फाइन्डिङ हुने भएर थाहा पाउन सकिन्छ। त्यही भएर चेलीबेटीलाई अलि चाँडै हुनसक्छ थाहा, यदि नत्र कहिलेकाहीँ दुई तिनवटा बच्चा भइसकेपछि नि पछि थाहा हुन्छ 40-45 वर्षमा। त्यो 40-45 वर्ष मतलब 30 कटेपछिको मुटुको बिस्तारै बढ्दै बढ्दै जाँदा मुटु सुन्नेको मतलब मुटु फुल्ने बढ्यो भने 81 जब लिमिट क्रस हुन्छ नि भने कार्डियोमायोप्याथी भन्छ त्यसलाई, मुटुको मासुको रोग, त्यसले गर्दा कार्डियक एरेस्ट हुनसक्छ। भनेपछि त्यो जन्मिने बित्तिकै मुटुको चाहिँ थियो तर थाहा पाइएन, किनकि त्यसलाई हिँड्दाखेरि स्याहाँ भएन, अनुहार निलो भएन रुँदाखेरि। एउटा हुन्छ जन्मिने बित्तिकै पनि हुन्छ, 6 महिना पनि हुन्छ, त्यो चाहिँ चाँडै पत्ता लाग्छ। त त्यसलाई हेरेर अवस्था अपरेसन गरेर निको हुन्छ। र यो एउटा एक्सिडेन्टल फाइन्डिङ जुन भन्छ नि, पछि पछि 40 वर्ष 50 वर्षमा थाहा पाउने, त्यसले पनि अब हार्ट एट्याक भने नि हार्ट एट्याकमा हुनसक्छ उहाँको 40 नाङ्गेपछि हुनसक्छ, सँगैसँगै अब कार्डियक हार्ट एट्याक हुनलाई कम्तीमा हुन त जरुरी छैन त्यो ब्लकेज, तर जानै जाने गरी कार्डियक एरेस्ट हामीले प्रायः 40-50 वर्ष पर्सेन्टभन्दा बढी ब्लकेज हुनु पर्यो, त्यहाँदेखि जान जाने खतरा बढ्छ। र एउटा मेन आर्टरीमा 50% चाहिँ ब्लक भयो भने पनि हुन्छ। कतिलाई त्यो आर्टरीको नसा खुम्चेर पनि क्षणिक रूपमा हार्ट एट्याक भएर त्यो बेलामा उपचार गरेन पनि जान सक्छ, त्यस्तो पनि हुन्छ के। यो 5-6 वर्षदेखि यङ उमेरमै 30 वर्षभन्दा पहिला बुढोको रोग भनिन्थ्यो, अहिले उमेर कम उमेरमै हार्ट एट्याक हुने र लेडिजमा हुँदैन थियो भन्थे, बढ्ने कम हुन्थ्यो तर नहुने। त्यो के छ भनेदेखि अब त्यसको प्रश्नको एन्सर दिँदा महिनावारी बन्द भएपछिको लेडिज चाहिँ उहाँहरू चाहिँ वुमेन हामी जस्तै रिस्क हुन्छ के, रिस्क हार्ट एट्याक हुने 15-16वटा रिस्क हुन्छ, म तपाईँलाई पछि भन्छु यसको एन्सर। त त्यो रिस्क चाहिँ अब बढ्दै जान्छ। त पहिलादेखि मुटुमा प्वाल भयो त्यो एउटा एक्स्ट्रा रिस्क थप्यो। त यो होइन कि यो उसले गर्दा मुटु ठुलो बढेछ नि त्यसले नि एरेस्ट हुन पायो, र साथसाथै उमेर बढ्दै गर्दा अरू रिस्क फ्याक्टर बढेर पनि आगोमा घिउ हाल्ने काम गर्यो। अहिले चाहिँ मान्छेको त्यो रिस्क फ्याक्टर भने नि त्यो रिस्क फ्याक्टरहरू अहिले धेरै देखियो के, धेरै देखियो। त्यही भएर चाहिँ अहिले हार्ट एट्याक हुने 50 वर्षभन्दा सिफ्ट भएर 20-25 वर्षमै बढिरहेछ।